बिना कुनै अपराध, केवल निहित राजनीतिक स्वार्थ परिपूर्तिका निमित्त हजारौंको सङ्ख्यामा माओवादीहरूले व्यक्ति हत्या गरे। त्यो व्यक्ति हत्याको श्रृङ्खलामा राष्ट्रियता, प्रजातन्त्र र राज संस्थाप्रति आस्था राख्ने पनि धेरै ठुलो सङ्ख्यामा शहीद भएका छन्, माओवादी आतङ्कको शिकार भएका छन्। यद्यपि त्यो कालखण्डमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमै आबद्ध थियौँ। 2062-63को राजनीतिक परिवर्तनपछि राज संस्थाको एजेन्डाका बारेमा गम्भीर मतभेद भएपछि हामी राप्रपाबाट नै सुरु भएर राप्रपा नेपालको निर्माणमा पुगेका हौँ। र राप्रपा नेपालले जुन अत्यन्तै प्रतिकूल अवस्थामा राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्यो, त्यो एजेन्डालाई जीवन्त राख्ने क्रममा आतङ्ककारीहरूबाट हत्या गरिएका व्यक्तिहरूको धेरै ठुलो योगदान छ। राप्रपा नेपाल त्यही विचारको निरन्तरता हो। 63 सालमा जब राज संस्थालाई पाखा लगाइयो, हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो र नेपाली जनताको चाहना विपरीत जातीय आधारमा सङ्घीयताको बीजारोपण गरियो, त्यो अवस्थामा ज्यान हत्केलामा राखेर सामाजिक बहिष्कार र राजनीतिक निषेधको पीडालाई सहँदै हामी राप्रपा नेपाल निर्माण गरेर अगाडि बढ्यौँ। वास्तवमा मैले पटक पटक भन्ने गरेको छु, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो नेपाली जनताको चाहना अनुसारको एजेन्डा होइन। यो मूलत विदेशीहरूको एजेन्डा हो। विदेशीहरूको यो एजेन्डालाई सबैभन्दा पहिला नेपालमा भित्र्याउने काम हिंसात्मक विद्रोहमा रहेको माओवादीले गर्यो। विदेशीहरूकै दबाव र प्रभावमा परेर पछि काङ्ग्रेस र एमाले पनि आफ्नो सिद्धान्तबाट विचलित भएर गणतन्त्र र सङ्घीयता र धर्मनिरपेक्षतामा लागे। त्यति मात्र होइन, हिजो पूर्व पञ्चहरूले खडा गरेको, हामी पनि सहभागी भएर खडा भएको, राप्रपाले पनि, मेरा अग्रजहरूले पनि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र जनताको चाहना हो भनेर राजालाई धोका दिँदै गणतन्त्रमा लागे। स्वयं राजा नेपाली सेनाको परमाधिपति हुँदाखेरि परमाधिपति भएको राजालाई समेत सेनाले साथ दिएन। त्यो अवस्थामा मैले अघि पनि भने कि ज्यान हत्केलामा राखेर हामीले नेपालको निमित्त राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सङ्घीयता होइन, सुदृढ स्थानीय स्वायत्त शासन आवश्यक पर्छ भनेर हामी अगाडि बढ्यौँ। यो विचारलाई बोकेर हिँड्ने क्रममा ती महान शहीदहरू जसले यही विचार बोकेकै कारणले मात्रै माओवादी आतंकको शिकार हुनु पर्यो। यहाँ करिब 17 जना, यसमा यो तस्बिरमा पनि 17 जना ती व्यक्तित्वहरूको तस्बिर छ। हामीले तस्बिर फेला पार्न नसकेको र सङ्कलन गर्न बाँकी रहेको अन्य करिब 100 जनाको नाम यहाँ हामीले उल्लेख गरेका छौँ। आज यो विचारको मूल संवाहक भएर हिँड्दाखेरि यो विचारको निमित्त जीवन उत्सर्ग गर्नेलाई सम्मान गर्नुपर्छ भन्ने सोचाइका साथ प्रत्येक वर्ष शहीद दिवसका दिन हामीले यी महान राष्ट्रवादी शहीदहरूको पनि सम्झना गर्ने र सम्मान गर्ने गरेका छौँ। 63 सालको राजनीतिक परिवर्तनपछि जब यो हामीले राज संस्था हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्यौँ, सजिलो अवस्था थिएन। त्यो अवस्थामा वास्तवमा त्यो विचारलाई जीवन्त राख्न र शून्य अवस्थाबाट राप्रपा नेपाललाई देशको ठुलो शक्ति बनाउने क्रममा केही यस्ता व्यक्तिहरूको योगदान छ जसको हामीले सम्झना गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। राजेश्वर देवकोटा राप्रपा नेपालमा हुनुहुन्थ्यो। उहाँको वैचारिक मार्गदर्शनले हामीलाई सदैव प्रेरणा दिइरहन्थ्यो। रविन्द्रनाथ शर्मा केही समयको निमित्त राप्रपा नेपालको अध्यक्ष पनि रहनु। 2063-64 साल करिब 14 महिना रवि दाई राप्रपा नेपालको अध्यक्ष हुनुहुन्थ्यो। 2062 पौष 26 गते राप्रपा नेपालको स्थापना भयो। त्यसको अध्यक्ष रहेको मलाई तत्कालीन निरङ्कुश सरकारले पटक पटक थुनामा राख्यो, यातना दिने काम गर्यो। त्यो अवस्थामा, त्यो कठिन अवस्थामा रविन्द्रनाथ शर्माले म जिम्मेवारी लिन्छु भनेर पार्टीलाई हुर्काउने र बढाउने काम गर्नु। उमेर ढल्किसकेको रविन्द्रनाथ शर्मा देशका विभिन्न भागहरूमा पुगेर यो विचारको विस्तार र संरक्षणमा महत्त्वपूर्ण योगदान दिनुभयो। उहाँमाथि पोखरामा काठमाडौँ बालुवाटार प्रधानमन्त्रीको निवास अगाडि साङ्घातिक आक्रमण भयो र झापामा बिर्ता मोडमा उहाँलाई हत्या गर्ने उद्देश्यका साथ आक्रमण गरियो। मलाई लाग्छ सरोजा भाउजू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। आतंककारीहरूले उहाँमाथि आक्रमण गरेर, एक्लै होटेलमा बसेको बेलामा आक्रमण गरेर राजतन्त्र मुर्दाबाद भनेर, गणतन्त्र जिन्दाबाद भनेर नारा लगाउनको निमित्त दबाब दिँदाखेरि लाठी लौरा लगायतका चाहिँ उसले आक्रमण गरेर मार्छु भनेर भन्दाखेरि पनि रविन्द्रनाथ शर्मा त्यो व्यक्ति हुनुभयो जसले कति पनि विचलित नभइकन त्यो भिडमा आक्रमण गर्न आएको भिडको अघिल्तिर एक्लैले राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद भनेर नारा लगाउनु। यस्तै व्यक्तिहरूको प्रेरणाबाट नै राप्रपा नेपाल अगाडि बढ्दै गएको। मलाई व्यक्तिगत रूपमा पद्मसुन्दर लाहोती र हेमबहादुर मल्लका बारेमा उच्च सम्मानका साथ कुरा गर्न मन लाग्छ। वास्तवमा पद्मसुन्दर लावती र हेमबहादुर मल्ल मभन्दा धेरै सिनियर नेताहरू, मेरा अग्रजहरू। म विद्यार्थी हुँदाखेरि उहाँहरू मन्त्री भइसक्नु भएको थियो। तर परिस्थिति र समयको माग अनुसार जब म 2062 पौष 26 गते तत्कालीन राप्रपाको विशेष महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएँ, पद्मसुन्दर लावती र हेमबहादुर मल्ल दुवैले कुनै किसिमको हीनता बोध नगरिकन सहअध्यक्ष उपाध्यक्ष हुनको निमित्त तयार हुनुभयो। त्यो साधारण कुरा होइन। अहिले पदको निमित्त मरिहत्ते गर्ने अवस्थामा यो विचारलाई अगाडि बढाउनको निमित्त युवा नेतृत्व चाहिन्छ। तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। साथ दिने मात्रै होइन, तपाईँसँगै सहकार्य गर्छौँ। पछाडि बसेर पनि गर्न सकिन्थ्यो, तर तपाईँसँगै कार्य समितिमा बसेर पदाधिकारी बसेर सहयोग गर्छु भनेर पद्मसुन्दर लावती, हेमबहादुर मल्लले पुर्याउनु भएको योगदान राप्रपा नेपालको इतिहासमा सदैव स्मरणीय रहनेछ। पद्मसुन्दर लावती तत्कालीन अवस्थामा लिम्बूहरूको सबैभन्दा ठुलो वरिष्ठ नेता हो। त्यो समुदायको सबैभन्दा ठुलो वरिष्ठ नेता राप्रपा नेपालमा हुनुहुन्थ्यो। हाम्रो लागि गौरवको कुरा हो। यसै गरी हेमबहादुर मल्ल जो सेरे धनुषाका रूपमा चिर परिचित हुनुहुन्छ, हेमबहादुर मल्लले आम जनताबाट चुनाव हुने प्रणाली सुरु भएपछि आफू मात्र होइन, आफ्नो धर्मपत्नी जो अहिले हाम्रो माझमा हुनुहुन्छ शारदा मल्ल, दुवैजना धनुषा जिल्लाबाट अत्यधिक बहुमतबाट जितेर आउने सफलता प्राप्त गर्नु। त्यस्तो लोकप्रिय व्यक्ति उहाँले राप्रपा नेपाललाई अगाडि बढाउन, राप्रपा नेपाल भन्नाले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डामा रहेको पार्टी यही मात्र भएको कारणले गर्दा हामीले साथ दिनुपर्छ भनेर उहाँले साथ दिनुभयो। मलाई अहिले पनि सम्झना छ, हेमबहादुर मल्लको अन्तिम अन्तिम दिनतिर नर्विक हस्पिटलमा भर्ना हुनुभएको थियो। यति चाँडै मृत्युवरण गर्नु पर्ला भन्ने सायद हेमबहादुर दाइले सोच्नु भएको थिएन। र मलाई हस्पिटलकै बेडबाट उहाँले भन्नुभएको अहिले पनि मेरो कानमा गुन्जिराखेको छ, तपाईँ नआत्तिनुहोस्, म चाँडै नै ठिक भएर आउँछु, अनि त्यसपछि काठमाडौँमा एउटा ठुलो आमसभा गर्नुपर्छ, म धनुषाबाटै 2000 मान्छे ल्याइदिन्छु। उहाँले पटक पटक त्यो धनुषाबाट धेरै ठुलो सङ्ख्यामा जनता काठमाडौँमा उतारेर राप्रपा नेपालको सङ्घर्षलाई साथ दिनुभएको थियो। अब चाँडै नै एउटा चाहिँ सङ्घर्ष गर्नुपर्छ, म हस्पिटलबाट ठिकेर भएर आउँछु भनेर भन्नुभएको थियो। तर नियतिको निर्णय बुझि नसक्नुहुन्छ, उहाँले हामीलाई अचानक छोडेर जानुभयो। हेमबहादुर मल्ल र पद्मसुन्दर लावतीले यो पार्टीलाई, यो विचारलाई पुर्याएको योगदानको हामीले उच्च सम्मान गर्नुपर्दछ भनेर मैले साथीहरूलाई सम्झाएँ। तर एकताको सम्भावना देखिएन। यो अवस्थामा अब हामी चुप लाएर बस्ने कुरा आउँदैन। यी महान शहीदहरूले हामीलाई सराप छ। विगतमा पनि हामीले त्रुटि र कमी कमजोरी गर्यौँ।
हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी गणतन्त्रको मूल संवाहक माओवादीको नेतृत्वमा बनेको सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यसले यी महान शहीदहरूको सपनाको पनि अवमूल्यन भयो। यो त्रुटि र कमी कमजोरीहरू सच्याएर अब हामीले फेरि नयाँ ढङ्गबाट अगाडि बढ्नु छ। यी शहीदहरूको र ती महान व्यक्तित्वहरूको आदर्शलाई आत्मसात गरेर अघि बढ्नु छ। तपाईहरू सबैको स्नेह, सद्भाव र सहयोगको निमित्तमा आग्रह गर्न चाहन्छु। केही समय हामीले अलिकति त्याग गरौँ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र समाजको हितका निमित्त आफूलाई समर्पित गरौँ। तपाईहरूको स्नेह, सद्भाव र सहयोग भयो भने मलाई पुरा आत्मविश्वास छ, हामी आफ्नो उद्देश्य पुरा गर्न सक्दछौँ। त्यसको निमित्त अब हामीले तयारी गर्नुपर्दछ। आजको दिन म ती सबै महान शहीदहरू जसले राजा, हिन्दू राष्ट्र, राष्ट्रियताको पक्षमा लागेकै कारणले गर्दा ज्यान गुमाउनु पर्यो, ती महान व्यक्तित्वहरू रविन्द्रनाथ शर्मा, पद्मसुन्दर लाहोटी, हेमबहादुर मल्ल, चन्द्रबहादुर गुरुङ, लोकबहादुर थापा लगायतको आदर्शबाट विचलित नभइकन हामी अघि बढौँ। शहीदहरूको आशीर्वाद प्राप्त होस् भन्ने म कामना पनि गर्न चाहन्छु। र अन्तमा आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा म विशेष गरी सरोजा भाउजू, शारदा भाउजू र शोभा भाउजूलाई प्रति कृतज्ञता व्यक्त गर्छु। त्यसै गरी अरू पनि शहीद परिवारहरू मैले देखिराखेको छु। तपाईहरू सबैमा म हार्दिक कृतज्ञता ज्ञापन गर्दै।